माइलो पर्ने कति हो?
12 पास।
ए।
12 पास।
दाइ। हजुर।
भोलि पर्सि नै।
ए, हुन्छ, भयो भने। माछा त कति न कति खानै सक्छ।
आयो रीति। ल, ल।
सर।
साँच्चीकै सर, हाम्रो बेइज्जत हुन्छ।
यस्तो नगरिदिने यार सर यार।
पक्ने पानीको दोष त हुँदैन हेर।
केटी मान्छे र केटा मान्छे फरक हुन्न त हुन्न। तपाईँले पनि हेर्नु, पाइन्ट लगाउनु भएको छ, बुट लगाउनु भएको छ, हामीले पनि यता लगाएको छ।
नमस्कार। मैलो। ए।
आठ, तिनचोटि आठ बनाइ, आठ आठ जस्तो बनाइकन खोल्नु, अनि त्यसो भने राम्रो हुन्छ अरे।
हुन्छ।
त्यो आठ माथि नुहाउने ठाउँ कहिले हो?
भोलि।
ए, अझै हिँड्नुपर्छ? त्यहाँ गयो, त्यहाँ नुहाउने, के भन्छ, त्यो नुहाइसकेपछि।
ओ एक एक गरी राख। ए मुख्य माझमाथि राख। ओ दिलो गाडी कुन? ओ पल्लो कुन राख? अब दिलो। यो यहाँ खस्या छ। एक ध्यान दिलो राखिदियो। हजुर सर। 10 रुपियाँ।
यस बारेकोट गाउँपालिकाको यो मुलसाम बस्तीमा सबैभन्दा धेरै होम डेलिभरी, घरमा नै बच्चा जन्माउने सबैभन्दा धेरै रेसियो भएको यो वडा थियो, जुन मानव अधिकारको हिसाबले पनि दण्डनीय, हामीले पुर्याउन नसक्नु भने हामी अपराधी जस्तै थियौँ त्यो कुरामा। र यसलाई हामी छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्ने आवश्यक रहेको थियो र यो सञ्चालन गर्नको लागि हामीसँग आफ्नै स्रोत साधन नभएको कारणले गर्दा दातृ निकाय एनआरएन जर्मनले हामीलाई सहयोग गरेको छ आवश्यक पर्ने इन्स्ट्रुमेन्टहरू, जसको कारणले गर्दा यो बर्थिङ सेन्टर सञ्चालन गर्न हामीलाई सहयोग भएको छ। त्यसो भएको हुँदा सम्पूर्ण दातृ निकायहरू र एनआरएन जर्मनलाई पनि धन्यवाद दिन चाहन्छु।
यो बारेकोट गाउँपालिका कर्णाली प्रदेशमा जाजरकोट भनेको सहज जिल्ला हो कर्णालीको भनिन्छ। भनिए तापनि बारेकोट गाउँपालिका भौगोलिक रूपमा जटिल छ भन्ने कुरा हामी सबैलाई जानकारी छ।
माथि नुहाउने ठाउँ कहिले हो?
भोलि।
ए, अझै हिँड्नुपर्छ? त्यहाँ गए त्यहाँ नुहाउने के भन्छ, त्यो नुहाइसकेपछि।